हाई एभ्रिवान, जय मसीह। म सुनिता आज पनि तपाईँहरूको बिचमा परमेश्वरको वचनलाई लिएर आएको छु। आज मानिसहरूले जीवन जीवन भन्दै गर्दाखेरि चाहिँ जीवन के हो त भन्दै गर्दाखेरि चाहिँ मानिसहरूले भन्दछ जन्म र मृत्यु बिचको जीवनलाई, सङ्घर्षलाई, जन्म र मृत्यु बिचको जिउने तरिकाहरूलाई नै जीवन भन्दछ। जुन हामी जन्मिन्छौँ अनि मर्छौँ अनि त्यो बिचको सङ्घर्षलाई चाहिँ जीवन भनिन्छ भनेर मानिसहरूले भन्दछ। आज म तपाईँलाई के भन्न चाहन्छु भने यूहन्ना 5:11 गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँको पुत्रमा छ। अनि यहाँनिर के भन्दछ भने हाम्रो जीवन चाहिँ हामी जिउँदै गर्दा हामी जन्मैदेखि र मृत्युसम्मको मृत्यु बिचको जीवनलाई चाहिँ हामीले कुन तरिकामा लगिरहेका छौँ, त्यो भित्र चाहिँ एउटा चोइस हुन्छ, जुन चोइसले चाहिँ तपाईँले आफ्नो जीवनलाई बनाउने कुरामा जानुहुन्छ। तपाईँ जन्म र मृत्यु बिचको मात्रै तपाईँको जीवन छैन, जन्म र मृत्युको मात्रै तपाईँको जीवन होइन, त्यो बिचको सङ्घर्ष हो तपाईँको जीवन हो, तपाईँ जिउँदै गर्नुहुन्छ। तर त्यो भित्र चाहिँ तपाईँले केलाई चुज गर्दै हुनुहुन्छ, कुन तरिकाले जिउँदै हुनुहुन्छ, त्यो कुराले चाहिँ जीवन दिँदछ। अनि यहाँनिर के भन्दछ भने परमेश्वरले चाहिँ हामीलाई अनन्त जीवन दिनुभयो र उहाँ र यो जीवन उहाँको पुत्रमा छ। पुत्र यानि कि पुत्र भनेको चाहिँ येशू ख्रीष्ट, परमेश्वरको पुत्र, जसलाई हामी मानिस जातिको पापको लागि मर्न भनिकन परमेश्वरले पठाउनु भयो। अनि त्यो पुत्र भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँमा चाहिँ जीवन छ। अनि जीवन हामीले उहाँमा कसरी पाउने त? हामी जन्म र मृत्यु, हाम्रो जन्म र मृत्युमा मात्रै, जन्म र मृत्युको बिचमा मात्रै हाम्रो जीवन सीमित छैन, तर जन्म र मृत्युको बिचको चोइसले गर्दा, चोइसमा चाहिँ हाम्रो जीवन सीमित छ। तपाईँले के चुज गर्दै हुनुहुन्छ त्यो भित्र चाहिँ, जन्म र मृत्युको बिचमा चाहिँ तपाईँले केलाई चुज गर्दै हुनुहुन्छ, केलाई रोज्दै हुनुहुन्छ, अनन्त जीवनलाई रोज्दै हुनुहुन्छ, हरेक कुराहरू त्यहाँभित्र पर्दछ। तपाईँले चाहिँ त्यो बिचमा चाहिँ कुन कुरालाई रोज्दै हुनुहुन्छ, त्यो कुराले चाहिँ तपाईँलाई जीवन दिँदछ। तपाईँले यो जन्म र मृत्यु बिचको सङ्घर्ष नै जीवन हो भनेर चाहिँ सीमित छैन। म तपाईँलाई आज यो वचनबाट के उत्साह गर्न चाहन्छु भने हाम्रो जीवन चाहिँ जन्म र मृत्यु बिचमा सीमित छैन, तर जन्म र मृत्युको बिचको कुरालाई तपाईँले कुन तरिकाले जिउँदै हुनुहुन्छ, केलाई रोज्दै हुनुहुन्छ, केद्वारा तपाईँ जिउँदै हुनुहुन्छ, त्यो कुराले चाहिँ निश्चित गर्दछ कि तपाईँ कुन बाटोमा जाँदै हुनुहुन्छ, अनन्त जीवनमा तपाईँ जाँदै हुनुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ तपाईँको जन्म र मृत्यु बिचको चोइसले तपाईँलाई बताउँदछ। यदि तपाईँले ख्रीष्ट येशूलाई चिन्नु भएको छ भने, ख्रीष्ट येशूको आज्ञा अनुसार जिउनु भएको छ भने यहाँनिर भन्दछ त्यो जीवन चाहिँ, अनन्त जीवन चाहिँ परमेश्वरको पुत्रमा छ। अनि यदि परमेश्वरको पुत्रलाई तपाईँले स्वीकार्नु भएको छ, परमेश्वरको पुत्रभित्र रहिकन तपाईँ जिउनु भएको छ, यानि कि ख्रीष्टभित्र रहिकन तपाईँ जिउनु भएको छ भने चाहिँ त्यो कुराले चाहिँ तपाईँलाई जीवन दिँदछ। त्यो चाहिँ अनन्त जीवन, जन्म र मृत्यु बिचको जीवन मात्रै होइन, जन्म र मृत्यु पछिको जीवन चाहिँ यहाँनिर ख्रीष्ट येशूले मात्रै तपाईँलाई दिनुहुन्छ। आज म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको जीवन चाहिँ जन्म र मृत्यु बिचमा मात्रै सीमित छैन, तर तपाईँको जीवन चाहिँ जन्म र मृत्युको बिचमा तपाईँले कुन तरिकाले जिउनु भएको छ, तपाईँको चुजमा फरक पर्दछ। तपाईँले कुन कुरालाई रोज्नु भएको छ, त्यो कुराले चाहिँ बल्ल तपाईँलाई अनन्त जीवन दिँदछ। अनि अनन्त जीवन चाहिँ ख्रीष्ट येशूमा मात्रै छ। तपाईँ चाहे संसारमा हरेक कुरा चाख्नुहोस्, हरेक कुरामा जानुहोस्, रमाउनुहोस्, हरेक कुरा गर्नुहोस्, कुराले तपाईँलाई जीवन दिँदैन। तर तपाईँले त्यो भित्र कुन कुरालाई रोजेर जिउँदै हुनुहुन्छ, कुन कुरा आफ्नो जीवनबाट बगाउँदै हुनुहुन्छ, आफ्नो जीवनले कुन कुरालाई खोज्दै हुनुहुन्छ, त्यो कुराले चाहिँ तपाईँलाई बल्ल अनन्त जीवन दिन्छ। तपाईँ येशू ख्रीष्टमा भएर जिउँदै हुनुहुन्छ भने बल्ल तपाईँले जन्म र मृत्यु पछिको जीवनलाई पाउनुहुन्छ। अनि हाम्रो जन्म र मृत्युको बिचको चाहिँ हाम्रो जीवन होइन, तर हाम्रो जीवन चाहिँ अनन्तसम्म रहिरहने जीवन छ। अनि त्यो अनन्तसम्म रहिरहने जीवनलाई चाहिँ तपाईँले अहिले जन्म र मृत्यु बिचको जीवनले चाहिँ निर्धारित गर्छ कि जन्म र मृत्यु बिचको कुरामा भर पर्दछ। आज तपाईँले जन्म र मृत्युको बिचको कुराले कसरी जिउनु भएको छ, त्यो कुराले चाहिँ भर पर्दछ। जसरी यूहन्ना 5 को 1:12ले भन्दछ, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। किनभने यो वचनले भन्न खोजेको कुरा चाहिँ जसले येशू ख्रीष्टलाई मानेको छ त्योसँग चाहिँ अनन्त जीवन छ, जन्म र मृत्युपछि पनि जीवन छ। तर जसले येशू ख्रीष्टलाई मान्नु हुँदैन, जसले येशू ख्रीष्टलाई बुझ्नु भएको छैन, उहाँहरूसँग चाहिँ जन्म र मृत्यु बिचको जीवन मात्रै छ। हामीले ख्रीष्ट येशूलाई विश्वास गर्ने भएको कारणले चाहिँ हामीसँग चाहिँ अनन्त जीवन छ। अनि त्यो अनन्त जीवन पाउनको लागि चाहिँ हाम्रो जन्म र मृत्यु बिचको जीवनमा हामीले के गर्दैछौँ, त्यो बिचको जीवनमा हामीले कसरी जीवन बिताउँदैछौँ भन्ने कुराले फरक पार्दछ। अनि तपाईँ ख्रीष्टभित्र रहेर जिउनु भएको छ, आज्ञाभित्र रहेर जिउनु भएको छ भने त्यो कुराले चाहिँ तपाईँलाई भोलि जन्म र मृत्यु पछिको अनन्त जीवनमा पुर्याउँदछ। कारणले म तपाईँलाई भन्न चाहन्छु, तपाईँ जन्म र मृत्युको बिचको जीवन ख्रीष्टलाई दिएर जिउनुहोस्, किनभने त्यो कुरामा चाहिँ अनन्त जीवन छ। Hallelujah. Thank you for watching.